त्यहाँको अवस्था खासै माओवादीले आक्रमण गरेर जित्ने अवस्थाको ठाउँ चाहिँ होइन त्यो।
हजुर।
तर यिनीहरूले थोरै फौज छ, सानो टुकडी छ, त्यहाँनिर सकियो र त्यसलाई चाहिँ लियो भनेदेखि अनिखेर ओखलढुङ्गा जिल्ला हान्ने भन्ने योजना यिनीहरूको भन्ने बुझेको थिएँ मैले त्यतिखेर। त्यहाँ एक साइडमा दुई साइडै पुरै खोला छ, एक साइडमा अलि ठुलो फाँट छ, एक साइडबाट चाहिँ ठ्याक्कै एयरपोर्टकै छेउमा पुरै उता के अरे पूर्वपट्टि चाहिँ पुरै पाखो भिरै छ। अब उनीहरूको योजना अनुसार उनीहरूले चाहिँ चारैपट्टिबाट घेरेर राति 11 बजे फायरिङ खोल्ने भन्ने योजना उनीहरूको रहेछ। उनीहरू चारैपट्टिको फौजहरू चाहिँ डिफेन्समा नआइपुगिकन त्यहाँनिर 11 बज्यो, एक साइडको मान्छे आइपुगेका थिएनन्। त्यहाँबाट उनीहरूले फायरिङ खोले। फायरिङ खोल्दाखेरि उनीहरूले डिफेन्स नलिकन उनीहरूले फायरिङ खोलेकोले हाम्रोले अलिकति छिटो स्ट्यान्ड टुलाएर छिटो हामी चाहिँ डिफेन्समा गइसकेपछि र तिनीहरूलाई त्यहाँको भूगोलको बारेमा ज्ञान पनि नभएको, अलिकति बाहिरबाट आएका मान्छेहरू बढी देखियो त्यहाँनिर, पश्चिमतिरै देखि आएका मान्छेहरू, उनीहरूलाई त्यो भूगोलको बारेमा ज्ञान नभएको, कस्तो ठाउँ के भन्ने कुरो थाहा नभएको, अलिकति कोदो बारी टन्नै भएकोले कोदो ठुलो ठुलो फलेको, त्यो कोदो हो कि के हो त्यो पनि नचिनेका यिनीहरूले सबै त्यो हिँड्दा हिँड्दै पनि त्यो कोदाको ठुला ठुला बालामा अल्झेर त्यतै त्यतै लड्ने, त्यो तयारी पनि त्यति नभएको, उनीहरूलाई त्यो सहज वातावरण पनि त्यति नभएको।
हजुर।
त्यहाँ लडाइँ हुँदै हुँदै जाँदाखेरि लास्टमा उनीहरूको चाहिँ अब निकैजनाको क्षति भयो, धेरै क्षति भयो। उनीहरू अगाडि आक्रमण गरेर आउनु, एयरपोर्टकै साइडबाटै हाम्रो डिफेन्सहरू थियो त्यहाँ।
हजुर।
अब एयरपोर्टभन्दा बाहिर चाहिँ थिएन, एयरपोर्टभन्दा यतैपट्टि भित्रै थियौँ हामी। त्यहाँ हुँदाखेरि हाम्रो डिफेन्समा त्यहाँ गर्दाखेरि उताबाट एयरपोर्टबाट चाहिँ तारसार काटेर एक टिम चाहिँ भित्र छिरिसकेको भए। त्यहाँ भित्र हरेर आइसकेपछि अब भित्र छिरे भनेर उहाँले चाहिँ 90 डिग्रीमा, त्यसलाई सेफर सोल भन्छ, 90 डिग्रीमा 81 हान्दाखेरि पछि राख्ने होइन, उनीहरू घुम्दै घुम्दै आउँदा त्यहाँ खाना खाएर अलिकति हतियारहरू सफा गर्दै सुरक्षित ठाउँ उनीहरू त्यस्तै ठाउँ हेरेरै बसेका।
अनि सुरक्षित ठाउँ थियो होला त्यो हैन?
तर त्यहाँनिर उनीहरूको इन्टले पत्ता नलाएर हामी सिभिल टोलीभित्र छिरेपछि त्यहाँ एकदम ठुलो भिड, त्यो भिरबाट यसरी हाम फालेर गयो कि त्यो मान्छे त्यो नपड्केपछि ती मान्छे अगाडि निस्केपछि यति हाम फालेर गयो कि त्यो जिउँदा थियो कि बाँचे थाहा भएन। त्यसरी हाम फालेर त्यो मृग झरे जस्तो त्यो माथि डाँडाबाट उँधो झरेको थियो, हामी त्यो तल जान नसक्ने भएर त्यो खोज्न गएनौँ। त्यहाँनिर एक रातभरि नै लडाइँ भयो।
लडाइँ भएको।
हामीले गएर चाहिँ त्यहाँ डिफेन्स लिएर बसेको, बेलुका बास बसेको ठाउँमा आक्रमण भएको र त्यो रातभरि दोहोरो गोली चाहिँ दुईपट्टिबाट चलेको, एकजना हाम्रो नायक चाहिँ क्षति भएको।
हजुर।
र उनीहरूका हामी निस्केर ब्यारेकबाट निस्केर हिँडेपछि फर्केर आइन्छ कि आइन्न भन्ने कुरो थियो।
हजुर।
घरपरिवार के होला कसो होला, बाबुआमा बच्चाहरू के होलान् भन्ने त्यो भित्रको पीडा त अहिले बयान गर्न सकिँदैन। त्यसलाई दिएको र कसैका बहकाउमा गएको, कसैलाई पद कुर्सी चाहिएकाले उनीहरूका कसैका बहकाउमा लागेर एउटा अब नेपालमा अलिकति गरिब दुखी पीडित जनता भएकोले उनीहरूलाई चाहिँ सबै सामान ल्याइदिने, सबैलाई रोजगारी दिने, सबै सम्पन्न बनाउने, महलको मान्छेलाई झोपडी र महल जोडेर महलमै राख्ने तिमीहरूलाई भनेर अलिकति आश्वासन बढी दिलाएर जनता त्यसमा हो त कि हुन्छ कि भन्ने हिसाबले अलिकति लाग्देका मात्रै हुन्। तर त्यतिखेरको पीडा अहिले जनताले बुझेका छन्, यो गलत भएछ, यो गर्न नहुने थियो। अहिले म धेरै सबै राजनीतितिर लागेपछि मेरा सबै साथीहरू माओवादीका, आर्मीका, अब गाउँले जनतासँग सबैसँग सराबर हेलमेल छ। उहाँहरूको कुरो सुन्दाखेरि हामीले यो गलत रहेछ, यो अहिले चाहिँ कसैलाई पद र कुर्सीमा पुर्याउनलाई हामीले यो चाहिँ यत्रो चाहिँ ज्यान दिएछौँ, यत्रो आहुति गरेछौँ, यत्रो नराम्रो भएछ, यस्तो पीडामा हामी छौँ भन्ने कुरो अहिले गुनासो आइरहन्छ। त्यो
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हाम्रो अतिथि हुनुहुन्छ नेपाली सेनाबाट जमदार पदबाट चाहिँ अवकाश प्राप्त सर भोलामान कटुवाल सर हुनुहुन्छ। उहाँसँग रहेर कुराकानी गर्नेछौँ। उहाँ चाहिँ सिद्धिचरण नगरपालिका वार्ड नम्बर 7 ओखलढुङ्गाको चाहिँ निर्वाचित वार्ड अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग रहेर धेरै विषयमा कुराकानी गर्नेछौँ। हिजोको द्वन्द्वको विषयमा, विभिन्न ठाउँ रुम्जाटार, ऐसेलुखर्क लगायतका ओखलढुङ्गाका विभिन्न स्थानका विषयमा चाहिँ कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि भोलामान कटुवाल सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर, सन्चै आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। एकदम राम्रो छ।
सर्वप्रथम त तपाईँलाई बधाई दिन चाहन्छु हाम्रो यो सुनौलो टिभी परिवारतर्फबाट। भर्खरै मात्र
ल thank you, धन्यवाद सुनौलो टिभीलाई पनि र प्लस हजुरलाई सहित धन्यवाद दिन चाहन्छु।
निर्वाचित वार्ड अध्यक्ष होइन, धेरै भएको पनि छैन, चुनाव भर्खर भर्खर सकियो।
हजुर भर्खर भर्खर यो
तपाईँ नेपाली काङ्ग्रेसबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ।
नेपाली काङ्ग्रेस। हजुर
अहिले त तपाईँ वडा अध्यक्षमा निर्वाचित हुनुहुन्छ, अहिले त्यही जनताको सेवामै बढी दिन कटाइराख्नु भएको छ होला होइन?
हजुर, मेरो सबै प्राय गरी दिन त्यतै बितिरहेको।
एकदम हामी तपाईँसँग यो विषयमा पनि पछाडि कुराकानी गर्नेछौँ। अहिलेलाई भने चाहिँ हामी तपाईँसँग हिजोको विगतको विषयमा कुराकानी गर्नेछौँ। तपाईँ नेपाली सेनामा रहेर लामो समयसम्म त्यहाँ रहेर जनताको सेवा गर्नुभयो। तपाईँको बाल्यकालको अवस्थाको बारेमा जानकारी गराउनुहोस् न छोटोमा।
मेरो बाल्यकाल चाहिँ मेरो जन्म 2025 साल मङ्सिरमा भएको। म यही नगरपालिकाको अहिले हाल वार्ड नम्बर 7, त्यतिखेर बिउटार गाविस थियो।
हजुर
बिउटारमा यहीँ नजिकै जन्म भएको। त्यस पछाडि मैले 44-43 सालमा एसएलसी गरेपछि 45 सालमा म सेनामा भर्ना भएको।
हजुर
म चाहिँ धनकुटाबाट के अरे धरानबाट भर्ना भएको, धनकुटामा तालिम गरेको। मैले चाहिँ 46 सालमा छाउनीमा मेरो दरबन्दी पऱ्यो। त्यस पछाडि विभिन्न ठाउँ घुम्दै घुम्दै गर्दाखेरि अब कुरोकानी आउँदा द्वन्द्वकै कुरोमा आयो। हामी चाहिँ 57 सालमा सूर्यविनायकमा आएका थियौँ।
हजुर
सूर्यविनायकमा आएपछि त्यहाँनिर 58देखि अलिकति माओवादीहरूले सेनालाई अलिकति चलाएको अवस्था हो 58 सालदेखि। त्यहाँबाट म 59 सालमा इटरी गएर बसेँ।
हजुर
मेरो करिब करिब एक वर्ष इटरी बसाइको पिरियडमा छिटपिट घटनाहरू, चासोचुसो काहीँ कार्यक्रमहरू, काहीँ कोठामा कार्यक्रम, काहीँ के छ भन्ने यस्ता खबरहरू हामीलाई आइरहँदाखेरि हामी त्यस ठाउँबाट विभिन्न अपरेसनहरू गरेर केही मान्छेहरू हामीले समातेर ल्याएर उहाँहरूको अब के छ कसो छ उहाँहरूको जानकारी लिने कार्यक्रम त्यति त्यहाँ चाहिँ अरू ठुलो केही भएन। हामी इटरी बस्दा एक वर्ष त्यहाँ चाहिँ उनीहरूलाई ल्याएर समातेर उनीहरूका योजना प्लानिङहरू के के छन् कस्तो छन् भनेर हामीले त्यो चाहिँ उहाँहरूबाट निकाल्थ्यौँ।
हजुर
त्यस पछाडि भनेको 59 के महिना 59मा रुम्जाटार हानेको, 59को कार्तिकतिर करिब करिब असोज कार्तिकमै हो रुम्जाटार घटना भयो। त्यो रुम्जाटार घटना भएपछि यहाँ ओखलढुङ्गामा एउटा गुल्मा थियो, रणसिंह गुल्मा भन्ने ओखलढुङ्गामा थियो।
हजुर
त्यतिखेर उनीहरूको पालामा रुम्जाटार घटना भयो। त्यस पछाडि हामी इटरीमा थियौँ। इटरीबाट चाहिँ रणभूमि गण चाहिँ त्यस पछाडि त्यो रुम्जाटार हानिसकेपछि हामी रणभूमि गणलाई चाहिँ यहाँनिर पठाइदिएर हामी 59 माघदेखि हामी यहाँ ओखलढुङ्गामा आएका थियौँ।
ओखलढुङ्गामै बस्नुभयो।
त्यो पिरियडमा
जस्तो तपाईँलाई मैले यहाँनिर रोकेँ, पछाडि प्रसङ्ग जोड्नेछु। त्यो बेलामा तपाईँ सेनामा जागिर खानुभयो, त्यो बेला शाही नेपाली सेना भनिन्थ्यो होइन? कस्तो थियो त्यो तपाईँले जागिर खाने बेलाको अवस्था? कतिको युवाहरूमा आकर्षण थियो, कतिको चाहिँ प्रतिस्पर्धा हुन्थ्यो त्यो समयमा जागिरको लागि चाहिँ?
जागिरलाई मैले 45 सालमा जागिर खाँदाखेरिदेखि अलिकति आकर्षण बढेकै हो सेनामा। त्योभन्दा अगाडि चाहिँ अब 40-42तिर चाहिँ अलिकति खोजेर तानेर बोलाएर नि ल्याउने कुरो हुन्थ्यो अरे। तर मैले 45 सालमा जागिर खाँदा चाहिँ अलिकति प्रतिस्पर्धा निकै साथीहरू आएका, हामी धेरैमै लडेरै छिरेका थियौँ। हामी 175जना भर्ना हुनेमा करिब करिब 2000को समथिङको टोलीमा लडेका थियौँ। त्यतिखेर निकै त्यो 45 सालदेखि अलिकति आकर्षण बढेकै हो सेनामा जागिर खानलाई।
त्यो बेला होइन? त्यो समयमा तलबको हिसाब गर्ने भने सामान्य थियो होइन
त्यतिखेर मैले तालिम गर्दाखेरि 375 रुपियाँ बुझ्थेँ तलब, मासिक तलब।
त्यो तलब चाहिँ, मासिक तलब। त्यो समयमा अन्य क्षेत्रमा पनि जागिरका अवसरहरू पनि थियो होला। तपाईँलाई सेनामै जानुपर्छ भन्ने अथवा कस्तो मन लाग्यो?
मेरो चाहिँ एउटा सानैदेखि समाजसेवा, सबै साथीहरू सबै एक हुनुपर्छ, मिल्नुपर्छ, सबै समाजमा राम्रो गर्नुपर्छ भन्ने एउटा धारणा पहिलेदेखि नै थियो।
हजुर,
अनि अलिकति बुझ्दाखेरि देशको सेवा गर्ने, देशलाई चाहिँ सुरक्षा गर्ने, देशको सेवा गर्ने भन्ने एउटा हिसाब त्यतातिर अलिकति मन भएर सामाजिक क्षेत्र निकै मनपर्ने हुनाले देशको सेवा गर्ने भनेर सेनातिर जागिर खान आकर्षित भएर त्यसरी गएको।
सैन्य क्षेत्र मन पर्थ्यो तपाईँलाई बढी?
हजुर, एकदम मेरो सानैदेखि नै आर्मीमा जागिर खाने इच्छा।
हजुर।
हजुर,
हामी फेरि प्रसङ्ग ओखलढुङ्गा आउनुभयो 59 सालमा होइन?
59 माघमा हामी ओखलढुङ्गा आयौँ।
ओखलढुङ्गामा आउनुभयो।
ओखलढुङ्गा आएपछि रुम्जाटार घटना भइसकेको थियो।
हजुर,
त्यतिखेर सुरुमै म माघ महिनाबाट फागुन महिना एक महिना रुम्जाटारमै गएको थिएँ। त्यहाँ अलिकति बुझबुराजको रुम्जाटारै बुझबुराजको कुरोमा म पहिले आउँदै सुरुमै त्यहीँ गएको थिएँ।
बस्नुभयो।
त्यहाँ जाँदाखेरिको त्यो द्वन्द्वको अवस्था त्यहाँ अब निकै नाजुकै थियो, सबैतिर भत्ताभुङदुङ भत्केका मात्रै, अप्ठ्याराहरू साह्रै नै थिए।
हजुर,
त्यतिखेर भर्खर 1-1.5 महिना मात्रै भएको थियो त्यहाँ लडाइँ सिद्धिएको।
त्यहाँनिरको अवस्था हेर्दाखेरि त्यहाँका मान्छेहरू पनि धेरै आतङ्कितै थिए।
हजुर,
अब फेरि त्यतिखेर तत्कालै भएको फेरि हुन्छ कि भन्ने कुरो निकै त्रसित नै थिए मान्छेहरू। हामी त्यहाँ पुगेपछि त्यहाँका बुजुर्गदेखि लिएर बाहिर हिँडेर त्यहाँ बाहिरका जनताहरूसँग समन्वय गरेर अब यसरी यसरी गढ आएको छ, यस्तो उ भएको छ, अब तपाईँहरू डराउन पर्दैन भनेर अलिकति त्यहाँनिर जनतालाई नै सचेत गरायौँ हामीले। अनि त्यहाँ विभिन्न इलाकाहरू सर्च पनि गऱ्यौँ। त्यहाँनिर अलि अप्ठ्यारो ठाउँबाट केही लडेर मरेका मान्छेहरू, त्यहाँ घाइते उपचार गरेका रगतका भलहरू धेरै थिए त्यहाँनिर, त्यस्तो थियो। हामीले अलिकति सर्च गर्ने क्रममा अलिकति एक दुईवटा हतियार पनि बरामद गरेका थियौँ पाखाबाट।
पछि पनि गर्नुभयो।
पछि पछि सर्च गर्ने क्रममा हामीले हतियारहरू पनि बरामद गऱ्यौँ।
हजुर,
अनि त्यस पछाडि त्यहाँको स्थिति सामान्य नै भयो। अब त्यहाँ हतियार भन्ने हामीले दुईवटा हतियार फेला पारेका थियौँ पाखामा, त्यो 303 मात्रै थियो, अरू थिएन।
कुन कुन हतियार थिए पछि? त्यो अरू दुई थान हतियार।
दुई थान हतियार फेला पारेको 303 थियो।
तपाईँ त्यो रुम्जाटारमा गइसकेपछि त्यहाँको भूगोलको बनावट हेर्नुभयो, कसरी लडाइँ सुरुवात गरेका होलान् त्यो अध्ययन पनि गर्नुभयो होला होइन, अनुमान पनि गर्नुभयो होला, कस्तो थियो अवस्था त्यहाँ?
त्यहाँको अवस्था खासै माओवादीले आक्रमण गरेर जित्ने अवस्थाको ठाउँ चाहिँ होइन त्यो।
हजुर
तर यिनीहरूले थोरै फौज छ, सानो टुकडी छ, त्यहाँनिर सकियो र त्यसलाई चाहिँ लियो भनेदेखि अनिखेर ओखलढुङ्गा जिल्ला हान्ने भन्ने योजना यिनीहरूको भन्ने बुझेको थिएँ मैले त्यतिखेर।
हजुर
त्यो उनीहरूलाई लडाइँ गरेर जित्ने उपयुक्त स्थान चाहिँ होइन। त्यहाँ एक साइडमा दुई साइडै पुरै खोला छ, एक साइडमा अलि ठुलो फाँट छ, एक साइडबाट चाहिँ ठ्याक्कै एयरपोर्टकै छेउमा पुरै उता के अरे पूर्वपट्टि चाहिँ पुरै पाखो भिरै छ।
हजुर
अब उनीहरूको योजना अनुसार उनीहरूले चाहिँ चारैपट्टिबाट घेरेर राति 11 बजे फायरिङ खोल्ने भन्ने योजना उनीहरूको रहेछ। उनीहरू चारैपट्टिको फौजहरू चाहिँ डिफेन्समा नआइपुगिकन त्यहाँनिर 11 बज्यो, एक साइडको मान्छे आइपुगेका थिएनन्। त्यहाँबाट उनीहरूले फायरिङ खोले। फायरिङ खोल्दाखेरि उनीहरूले डिफेन्स नलिकन उनीहरूले फायरिङ खोलेकोले हाम्रोले अलिकति छिटो स्ट्यान्ड टुलाएर छिटो हामी चाहिँ डिफेन्समा गइसकेपछि पहिलो सफलता चाहिँ त्यहाँ पनि हो हाम्रो।
हजुर
उनीहरूको पुरै डिफेन्स ल्याएर तयारी नभइकन उनीहरूले फायरिङ खोलेपछि हाम्रो अगाडि तयारी डिफेन्स तयारी भइसकेपछि अनि वार परेपछि हाम्रो एउटा जित्ने सफलता त्यो पनि हो भन्ने मैले बुझेँ त्यहाँनिर। अनि त्यो एक साइडबाट चाहिँ अलिकति अप्ठ्यारो बाटो भएकोले त्यहाँनिर चाहिँ उनीहरूको टाइममा आक्रमण गर्ने टिमहरू त्यहाँ नआइपुगेको र अर्को साइडबाट मात्रै फायरिङ भएकोले हाम्रो चाहिँ एक साइडमा मात्रै फोकस पर्दाखेरि पनि अलिकति हार्ने स्थिति तिनीहरूको पनि हो। र तिनीहरूलाई त्यहाँको भूगोलको बारेमा ज्ञान पनि नभएको, अलिकति बाहिरबाट आएका मान्छेहरू बढी देखियो त्यहाँनिर, पश्चिमतिरैदेखि आएका मान्छेहरू, उनीहरूलाई त्यो भूगोलको बारेमा ज्ञान नभएको, कस्तो ठाउँ के भन्ने कुरो थाहा नभएको, अलिकति कोदो बारी टन्नै भएकोले कोदो ठुलो ठुलो फलेको, त्यो कोदो हो कि के हो त्यो पनि नचिनेका यिनीहरूले सबै त्यो हिँड्दा हिँड्दै पनि त्यो कोदाको ठुला ठुला बालामा अल्झेर त्यतै त्यतै लड्ने, त्यो तयारी पनि त्यति नभएको, उनीहरूलाई त्यो सहज वातावरण पनि त्यति नभएको भन्ने कुरो बुझियो।
हजुर।
अनि त्यहाँ लडाइँ हुँदै हुँदै जाँदाखेरि लास्टमा उनीहरूको चाहिँ अब निकैजनाको क्षति भयो, धेरै क्षति भयो। उनीहरू अगाडि आक्रमण गरेर आउन नसक्ने अवस्था भएपछि उनीहरूको माथिबाटै आदेश भएर फर्किने छोड्ने त्यहाँ भन्ने कुरो पनि एकचोटि चलेपछि अनि उनीहरू फर्किसक्दा उनीहरूले ब्याग हट्दै गर्दाखेरि अर्को त्यो पाखाको टिम पनि पछि उक्लिसकेको र त्यहाँनिर भित्र छिर्ने अवस्थामा अलिकति त्यहाँनिर उनीहरूको अलिकति बढी क्षति भएकोले तिनीहरू त्यहाँबाट फर्केर गएको भन्ने कुरोसम्म मैले त्यतिसम्म बुझेको छु।
जस्तो त्यहाँ चाहिँ भिडभाड खसेर पनि लडेर माओवादीहरू धेरै क्षति भयो।
केही मान्छेहरू अलिकति धेरै त भन्ने, अरू त घाइते अवस्थामा छन्, गोली लागेकै कुरो गरे त्यहाँ। केही मान्छेहरू दुई चारजना मान्छेहरू त्यो अप्ठ्यारो भिड छ, लडेर पनि त्यो कोहीका खुट्टा भाँचिने कोहीका हात भाँचिने, त्यो काम गर्न नसक्ने अवस्थामा घाइते क्याजुअलिटी भएको लडेर पनि भन्ने कुरो ल्याए।
हजुर, त्यो ठुलो भिड छ होइन?
निकै ठुलो भिड छ उता पूर्वपट्टि चाहिँ, निकै अप्ठ्यारो भिड छ।
त्यस उनीहरूको जुन योजना थियो चारैतर्फबाट चाहिँ एकैचोटि आक्रमण गर्ने, उताको भिड भएकोपट्टिबाट चाहिँ आउन नसकेर एकतिरबाट मात्रै आक्रमण गर्दा उनीहरू सफल हुन सकेन, सेनालाई त्यसले चाहिँ प्लस पोइन्ट भयो।
उनीहरूको सफल हुन नसकेको एउटा कुरो प्लस पोइन्ट अलिकति तिनीहरूले ठ्याक्कै योजना अनुसार प्लानिङ गरेर त्यहाँ ठ्याक्कै एकैचोटि आक्रमण गर्न नसकेको अवस्था थोरै मैले बुझेको चाहिँ त्यही हो। त्यो उतापट्टिको ठुलो पाखो छ, 11 बजे डिफेन्स लिइसक्ने र 11 बजे ठ्याक्कै फायरिङ खोल्ने भन्ने उनीहरूको कुरो, तर एक साइडको मान्छे नआइपुगेको भन्ने कुरो त्यो बुझेँ मैले त्यहाँनिर।
त्यो एउटा एयरपोर्ट पनि छ त्यहाँ, चौर पनि छ, ग्राउन्ड होइन त्यहाँ।
हजुर हजुर,
त्यो एक समय त ग्राउन्डमा चाहिँ माओवादीहरू व्यापक रूपमा आएर सेनालाई चाहिँ अब सकिन्न कि भन्ने स्थितिसम्म बनाएको, 90 डिग्रीमै 81 हान्नेसम्म योजना बनेर हानेको पनि कुरा गर्नुभएको थियो। कस्तो थियो त्यो?
त्यो ठ्याक्कै एयरपोर्ट प्लेनको एयरपोर्टकै साइडबाटै हाम्रो डिफेन्सहरू थियो त्यहाँ।
हजुर
अब एयरपोर्टभन्दा बाहिर चाहिँ थिएन, एयरपोर्टभन्दा यतैपट्टि भित्रै थियौँ हामी।
त्यहाँ हुँदाखेरि हाम्रो डिफेन्समा त्यहाँ गर्दाखेरि उताबाट एयरपोर्टबाट चाहिँ तारसार काटेर एक टिम चाहिँ भित्र छिरिसकेको भन्ने कुरो बुझेँ मैले।
हजुर
अलिकति स्पेसली लडाकु फौज 10-15 जनाको ग्रुप चाहिँ एक छेउबाट भित्र छिरिसकेको अवस्थामा त्यहाँ एकजना 81 भन्छ हाम्रो, 81 बम चाहिँ हान्ने चाहिँ एकजना जमसाब हुनुहुन्थ्यो अरे।
हजुर
त्यहाँभित्र हरेर आइसकेपछि अब भित्र छिरे भनेर उहाँले चाहिँ 90 डिग्रीमा, त्यसलाई सेफर सोल भन्छ, 90 डिग्रीमा 81 हान्दाखेरि करिब करिब 10-15 मिटरको फरकमा ऊ बसेको 15 मिटरको फरकमा झर्दाखेरि त्यहाँनिर चाहिँ 8-10 जना एकैचोटि त्यहाँ डेथ भएर अनि त्यहाँबाट पछाडि हटेको भन्ने कुरो पनि थोरै बुझेको थिएँ मैले।
त्यो 91मा 81 90 डिग्री एङ्गलमा हान्ने भनेपछि त त्यो आफू पनि
त्यो आफू सेफर सोल म बाँचेर बचाऊ, बचे बच्यो, उसलाई नि मार्ने आफू पनि मर्ने, त्यसरी हाने चान्स कम, एकदम कम हुन्छ।
मर्ने, त्यो आफू बाँच्ने चान्स चाहिँ कमै हुन्छ।
त्यो आइसकेर आक्रमण भइसकेपछि 90 डिग्रीमा हान्यो, ठ्याक्कै झर्छ, उनीहरू पनि जाने आफू पनि जाने, त्यस्तो हुन्छ।
त्यसले गर्दा चाहिँ त्यस पछाडि चाहिँ अलिक बढी सेनालाई चाहिँ अलिक बढी सहज भयो होइन?
सहज भयो। त्यहाँबाट उनीहरू निस्केर आएपछि यताको टिम पछाडि ब्याक भइसकेको थियो, त्यो टिम पनि गएपछि अनिखेर नसक्ने अवस्था भएर उनीहरू पछाडि हट्नुभयो भन्ने कुरो त्यहाँको मान्छेले, त्यहाँको लडाइँ गर्नेले थोरै हामी गफ गरेका थियौँ।
साथीहरूले, तपाईँहरूको साथीहरूले भन्नुहुन्थ्यो।
हजुर,
त्यहाँ क्याप्टेन साहबको चाहिँ सरको मृत्यु पनि भएको थियो, त्यसको
क्याप्टेन साहबको एउटा भित्र नै डिफेन्सभित्रै मृत्यु भएको। अब उहाँको चाहिँ अहिले अलिकति कहाँबाट कसले गोली र कुनको गोली, अब माओवादीको पनि गोली आयो कि अथवा सेनाको आयो, कसरी डेथ भयो भन्ने कुरो त्यो अज्ञातमै रह्यो, त्यो कहाँबाट के भयो भन्ने कुरो थाहा भएन।
थाहै भएन होइन? त्यस बेलाका जुन त्यहाँ अवस्था तपाईँहरूले पछिसम्म जाँदा पनि तपाईँहरूले हतियारहरू भेटाउनु भयो, उनीहरू चाहिँ कति बेरसम्म लडेका, कति बेरसम्म लडाइँ भएको भन्ने कुरा चाहिँ जानकारी पाउनु भएको थियो?
करिब करिब 3 बजेको समयतिर चाहिँ उनीहरू त्यहाँबाट चाहिँ फर्किसकेको कुरो आइरहेको थियो। 3 बजेसम्म चाहिँ ठासो लडाइँ भइरहेको, 3 बजे पछाडि चाहिँ अनि ब्याक हुँदै हुँदै गएको भन्ने कुरो आयो।
उनीहरूले यो ओखलढुङ्गाको सदरमुकामको ब्यारेकमा पनि आक्रमण गरे होइन?
यो सदरमुकाममा आक्रमण गर्ने उनीहरूको मेन योजना चाहिँ पहिला रुम्जाटार सिद्ध्याउने, रुम्जाटार सिद्ध्याएपछि त्यहाँको हतियार लिएर, यिनीहरूसँग प्रशस्त हतियार पनि खासै त्यतिखेरको अवस्थामा मैले त्यहाँको मान्छेसँग, त्यहाँका हाम्रै लडाकु साथीहरूसँग बुझ्दाखेरि त्यति प्रशस्त हतियार भएको पनि त्यति बुझिएन। यिनीहरूले त्यहाँ सानो टुकडी छ त्यसलाई जित्ने, त्यसलाई जितेर त्यहाँको हतियार ल्याएपछि अनि ओखलढुङ्गा हान्ने योजना चाहिँ यिनीहरूको थियो रे।
हजुर।
ओखलढुङ्गाको लागि यहाँ दुई तिनवटा बाटो छन् रुम्जाटार झर्ने, ती बाटाहरूलाई चाहिँ यिनीहरूले बिचबिचमा एम्बुस थापेर अनि ब्यारेकलाई एङ्गेज गराइरहेर एक दुईजना मान्छे आएर ठ्यासै दाहिने बायाँबाट हानेर एङ्गेज गराइरहने, यहाँको मान्छेलाई बाहिर निस्किन नदिने र तल सकेर आउने भन्ने योजना यिनीहरूको रहेछ।
हजुर।
ब्यारेकै नजिक नजिक नै फायर अलिअलि भइरहेको, यो दुईवटा बाटो छन् उतातिर, यो पनि एम्बुसहरू थापिरहेको, प्रेसर कुकर बमहरू टन्नै एउटा बाटोमा यो तेर्सोभरि नै, अनि एउटा बाटो यहाँ तलबाट झर्ने छ, त्यो बाटोमा चाहिँ यिनीहरूले दुई तिन ठाउँ एम्बुस थापेका रहेछन्। हाम्रो एउटा टोली चाहिँ एउटा क्याप्ट साहबको कमानमा 20-25 जना टोली चाहिँ थप फौजको लागि झरेको र अलिकति तल ओह्रालो तल झरिसकेपछि हाम्रो दुईजना साथीहरू चाहिँ एम्बुसमा परेर हतियारसहितै एम्बुस पड्केर हतियारसहितै पल्टाइदिएछ र त्यतिखेर सबै फर्केर आएर बिहान खोज्न जाँदाखेरि त्यो हतियार र साथीहरू बिहान लिएर आयो।
ए
त्यहाँ त्यसरी उनीहरू तल जान दिएनन्, उनीहरूले तल जान सकेनन्।
हजुर।
तर यहीँबाट पनि केही सपोर्ट गरेको छ, 81का फायरिङहरू दाहिने बायाँ बाहिरबाट हानेर यहाँबाट पनि प्रयोग 81का बमहरू प्रयोग भएका छन्, दुई चारवटा रुम्जाटार झरेका छन्, त्यसले पनि अलिकति असर गरेको छ त्यहाँनिर।
यहाँबाट पनि अर्को दिन बिहान चाहिँ जानुभयो होइन यहाँबाट?
अर्को दिन भोलिपल्ट बिहान त गएछन्। अब साथीहरू त्यहाँबाट जाने भन्दा पनि हामीले बाहिरबाटै अरू अरू फौजहरू हेलिकप्टरबाट ठाउँ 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 झारेका थियो।
हजुर।
झार्दाखेरि अब घाइते क्याजुअलिटी बोकेर कुद्ने भाग्ने लुक्ने अब यिनीहरू त्यस्ता भइहाले। खासै त्यो भोलिपल्ट बिहान त्यति मान्छे समात्ने त्यस्तो वार परेन। भोलिपल्ट चाहिँ मात्रै एकजना क्याप्ट साहब हुन्, अब उहाँलाई के गरी भयो भन्ने कुरो थाहा भएन, नभए अन्त अरू केही काहीँ पनि रुम्जाटारमा त्यस्तो क्षति केही पनि नभएको, केही घटना काहीँ पनि भएन, घाइते पनि छैनन्, काहीँ पनि केही भएकै कुरो थाहा भएन।
घाइते चाहिँ हुनुभएको थियो?
एकजना क्याप्ट साहबको डेथ हुनुभन्दा अरू केही पनि कसैलाई केही नभएको थियो।
तपाईँ यहीँ ओखलढुङ्गाका विभिन्न ठाउँहरूमा पनि लडाइँहरूमा पर्नुभयो, सामान्य तपाईँहरू यो गस्ती जाने क्रममा थियो होइन सर त्यो?
हामी त्यहाँ आइसकेपछि 59 माघमा आइसकेपछि थोरै यहाँ मेजरमेन्ट मिलाउन पऱ्यो। हामीलाई अलि समस्या थियो, सानो गुलमा बसेको ठाउँ गौण बस्न अलि समस्या थियो। थोरै बेर मेजरमेन्ट मिलाएर अरू पनि काम गर्दै गर्दै गर्दाखेरि म करिब करिब 63 भदौमा जागिर छोडेँ 59 माघमा यहाँ आएर।
हजुर
त्यो कार्यकाल मेरो सबै यहीँ बित्यो सङ्कटकाल। त्यतिखेर हामी विभिन्न ठाउँ घुम्यौँ, विभिन्न अब प्रायः गरी हामी सबै बाहिरै हुन्थ्यौँ। अब पटुलको उसमा हामी सधैँ बाहिरै हुन्थ्यौँ।
हजुर
गस्तीहरू घुमेको घुमै हुन्थ्यौँ। अब कहाँनिर कहाँ कुन ठाउँमा के खबर आउँछ त्यो खबरको उसमा हामी गइरहन्थ्यौँ। अब त्यहाँका जनताहरू कहाँ समस्यामा परे, के परे, कस्तो छ, हामी घुमिरहेकै हुन्थ्यौँ। त्यो घुम्ने पिरियडमा काहीँ काहीँ कतै कतै छिटपिट सानातिना घटनाहरू हुन्थे।
हजुर। यो मूल खर्क सिरिचौर भन्ने ओखलढुङ्गाकै?
यो मूल खर्कमा चाहिँ हामी एकचोटि गस्ती गइरहेको अवस्थामा उनीहरूले चाहिँ एउटा केटीलाई स्कुलको ड्रेसमा उकालो ठाडो जानुपर्ने, खोलाबाट उकालो जानुपर्ने, बिचमा एउटा केटी राखेर छन् स्कुलको ड्रेसमा।
हजुर।
हाम्रो एउटा सिभिल टोली अगाडि हिँड्ने हुन्थ्यो, त्यो सिभिल टोली अगाडि छिरिसकेछ त्यो मान्छेले पत्ता लगाएन चाहिँ। नलाएपछि हामी एउटा घरमा, जङ्गलको घरमा यो थ्री not यी साधारण हतियारहरू 8-10 वटा लिएर 10-12 जना मान्छेहरू सफा गरेर बसिरहेको रहेछ। अनि त्यो सफा गर्ने क्रममा एक दुई राउन्ड गोली उताबाट नि फायर भयो, हाम्रो नि एक दुई राउन्ड फायर भएको, त्यसमा हाम्रा नि एक दुईजना घाइते भयो, उनीहरूका एक दुईजना डेथै भएको कुरो छ।
कति टाढाबाट भएको थियो यस्तो?
त्यो हामी त नजिकै पुगेका त्यहाँनिर।
नजिकै?
अब त्यहाँ उनीहरूको चाहिँ त्यहाँ रेकी गर्ने मान्छे चाहिँ उसले नदेखेर छिरेपछि त हामी त नजिकै पुगेका थियौँ, घरमै पुगेका थियौँ।
ए
हाम्रो सिभिल टोली अगाडि घरमै पुगेको थियो। अनि त्यहाँनिर एक दुईजना समातेर त्यो घाइते भएकोलाई हेली बोलाएर काठमाडौँ पठाएर एक दुईजना हामीले ब्यारेकमा ल्याएर इन्टरभ्यू तिनीहरूको कुरो पनि ल्याएको थियौँ हामीले।
ए त्यहाँ समात्नु पनि भयो माओवादीहरूलाई?
त्यहाँ समातेर हामीले यहाँ हेलीमै पठाएर हेली बिमारीलाई काठमाडौँ पठायो, अरू बाँकी एक दुईजना यहाँ ल्याएर हामीले उनीहरूको कुरोबारे केही जानकारी गरेका थियौँ।
हजुर। उनीहरूको योजनाहरू होइन?
त्यहाँ योजनाहरू बारेमा केही जानकारी गऱ्यौँ एउटा त्यहाँ। अनि अर्को
त्यो स्थानमा उनीहरू बसिराख्ने थिए कि कस्तो?
बसिराख्ने होइन, उनीहरू घुम्दै घुम्दै आउँदा त्यहाँ खाना खाएर अलिकति हतियारहरू सफा गर्दै सुरक्षित ठाउँ उनीहरू त्यस्तै ठाउँ हेरेरै बसेका।
अलि सुरक्षित ठाउँ थियो होला त्यो होइन?
तर त्यहाँनिर उनीहरूको इन्टले पत्ता नलाएर हामी सिभिल टोलीभित्र छिरेपछि त्यहाँ अलिकति झडप भएको थियो हाम्रो।
ए कति बेरसम्म भयो त्यो लडाइँ?
झडप त अब त्यहाँ अलिअलि राउन्ड गोली चलेपछि उताबाट पनि चल्यो, हाम्रो पनि चल्यो, गऱ्यो गऱ्यो त्यहाँ दिनभरि जस्तै एङ्गेज भयो। बिहान 11 बजीतिर पुगेको, बेलुका 5 बजीसम्म त्यहाँ एङ्गेज भयो। त्यो त त्यहाँ त थोरै समय हो, तर त्यहाँ मान्छे समात्ने, ल्याउने, हेली बोलाउने, सबै त्यहाँका हतियारहरू जम्मा गरेर हामीले काठमाडौँ पठाउने जस्ता काम गर्दाखेरि ढिलै भएको थियो बेलुकैसम्म।
हजुर। त्यो माओवादीहरू त त्यहाँबाट चाहिँ भाग्नुपर्ने अझ कस्तो अवस्थामा समात्नु भएको थियो उनीहरूलाई?
उनीहरू हतियार सबै खोलेर सफा गर्दै गरेको, भर्खर खाना कोही खाना खाँदै गरेका, कोही खाना खाइसकेर हतियार सफा गर्दै गरेको समयमा भेट्टाएको थियौँ।
ए माओवादीहरूले पनि होइन? ए
भाग्न त्यति साह्रो पाएनन्, एक दुईजना घाइते भए, एक दुईजना घरभित्र लुकेका रहेछन्, पछि समातेर हामीले लिएर आएको थियौँ।
उनीहरू कति सङ्ख्यामा रहेको?
10-12 जना मान्छे रहेछन्, धेरै थिएनन्, 10-12 जना थिए।
धेरै।
त्यसमा एकजना दुईजना गरी गरी डेथै हो त्यहीँ।
हजुर।
अनि दुई तिनजनालाई हामीले समातेर ल्याएको थियौँ यहाँ, अनि दुई तिनजना घाइतेलाई काठमाडौँ पठाएको, उपचारको लागि पठाएको।
उपचारको लागि पठाउनु भयो। त्यस्तै सिरिचौर भन्ने पनि ओखलढुङ्गाकै?
सिरिचौरमा हामी यता एकदम अप्ठ्यारो ठाउँ छ, सिधै उकालो नाकै ठोकिने उकालो जानुपर्ने, ठ्याक्कै डाँडामा घर थियो।
ए हजुर।
डाँडामा घर हुँदा त्यो उकालो जाँदै गर्दाखेरि त्यो डाँडाबाट पुरै त्यो इन्डिङ मिन्डिङ बाटो पुरै 20-30 वटा प्रेसर कुकर बमका चाहिँ एम्बुस थापेर रहेछ।
हजुर।
अनि त्यहाँनिर अब त्यो संजोगवश त्यो एक दुई ठाउँ त्यस्तो परेको छ, हामी पड्केन उनीहरूको।
ए
नपड्केपछि हामी डाँडामा निस्क्यौँ। डाँडा निस्केपछि अर्को टिमले पत्ता लगाएपछि त्यहाँनिर सबै हामीले पछि त्यो प्रेसर कुकर बमहरू सब निकालेर डिस्पोजल गऱ्यौँ। अनि त्यहाँनिर मान्छे त अब त्यो दुई तिनजनाले आएर अघिल्लो दिन थापेर रहेछन्, त्यहाँनिर भागिहाल्यो, हामीले भेटाएनौँ। त्यहाँनिर एउटा निकै ठुलो क्षति हुनबाट बचेको छ। त्यहाँनिर एम्बुस पड्केको भए त हाम्रा चाहिँ 50-60 जनै जाने हिसाबमा थापेर रहेछन्, तर नपड्केको, त्यहाँनिर एम्बुसै पड्केन।
त्यो एम्बुस पड्किएन? ए
उनीहरूले तार जोड्दा जोड्दै पनि के भएको, कसरी पड्केन, भरे माथि गएपछि ती दुईजना मान्छे थिए अरे भागिहालेछन्।
ए
अनि पछि हामीले त्यो घरमा मान्छे समातेर सोधपुछ गरेका थियौँ र त्यो घरको मान्छेलाई यहीँ ब्यारेकै ल्याएर पनि सोधपुछ गरेर छोडिदिएका थियौँ हामीले त्यहाँ। एउटा
त्यो ठुलो शक्तिशाली एम्बुस राखेका होइन?
शक्तिशाली हामी प्रेसर कुकर बम करिब करिब 5 लिटरका 3 लिटरका प्रेसर कुकर बमै बम राखेको थिएँ त्यहाँनिर। त्यस्तो थियो, 7वटा निकालेका थियौँ हामीले त्यो ठाडोबाट।
कतिवटा जति थिए त्यहाँ? सातवटा होइन?
करिब करिब त्यो 7वटै पड्केको एकैचोटि भयो। हाम्रा चाहिँ 20-30 जना मान्छे चाहिँ चिरिपै जाने नै हिसाबले थापेका थिए।
खास के कारणले नपड्केको जस्तो पाउनुभयो तपाईँहरूले? के पछि
तिनीहरूको त्यो तार जोड्ने फ्युज कहाँनिर कनेक्सन मिलेन, त्यही भएर आउन सक्छ।
त्यो ठुलो एउटा चाहिँ दुर्घटनाबाट चाहिँ जोगिनु भयो।
ठुलो दुर्घटनाबाट बचेको त्यहाँनिर।
के हुन्थ्यो सायद पड्केको भए?
हजुर, पड्केको भए हाम्रो 50-60 जना मान्छे चाहिँ घाइते क्याजुअलिटी, अब कोही डेथ हुने त्यस्तो हुनसक्थ्यो।
ठुलै फोर्स जानुभएको थियो तपाईँहरू?
हामी मेजर साहबको कमानमा थियौँ।
हजुर।
मेजर साहब, त्यस पछाडि लौट साहबहरू, त्यहाँबाट सुबेदार जमदारहरू, त्यस्तै अर्ने दर्जा गरेर करिब करिब 90 जनाको टिम थियो हाम्रो। पुलिसहरू पनि सँगै थिए।
Unified command
unified command पुलिसको पनि सँगै थियो। हामी त्यसरी संयुक्तमै हिँड्थ्यौँ।
त्यहाँ दोहोरो लडाइँ चाहिँ भएन।
दोहोरो भएन, ती थोरै एम्बुस थाप्ने टिम हो नि, ती फुत्त एम्बुस थाप्ने, जोडिदिने, पड्काउने, भागिहाल्ने त्यस्तो टिम मात्रै थियो त्यहाँ।
जस्तो यो खोटाङको झाप्रे हुन त त्यहाँ पनि
खोटाङ होइन, यो ओखलढुङ्गा र सोलुको सिमाना पर्छ झाब्रे।
ए सिमानामा।
त्यहाँ पनि सेम घटना त्यही हो। त्यसको चाहिँ सिधै डाँडाको लेभलै लेभल जान पर्ने, अनि त्यो अलिकति उकालो निस्किने डाँडामा चाहिँ त्यसरी नै त्यो अघिकै जसरी तिनीहरूले एम्बुस थापेको, तर त्यहाँ पनि पड्केन।
हजुर।
नपड्केपछि मान्छे दुईजना मान्छे रहेछन् त्यहाँनिर, एकदम ठुलो भिर, त्यो भिरबाट यसरी हाम फालेर गयो कि त्यो मान्छे त्यो नपड्केपछि ती मान्छे अगाडि निस्केपछि यति हाम फालेर गयो कि त्यो जिउँदा थियो कि बाँचे थाहा भएन। त्यसरी हाम फालेर त्यो मृग झरे जस्तो त्यो माथि डाँडाबाट उँधो झरेको थियो। हामी त्यो तल जान नसक्ने भएर त्यो खोज्न गएनौँ। अनि पछि हामीले ती सबै जम्मा गरेर एक ठाउँ लगेर डिस्पोजल गरेको हामीले त्यहाँ।
पछि त्यहाँ उनीहरू केही भएको के जानकारी प्राप्त गर्नुभयो?
त्यहाँनिर अब बिच जङ्गलमा पर्ने, त्यहाँ वरिपरि घरहरू पनि थिएनन्, त्यो कहाँबाट को भन्ने कुरो थाहा भएन हामीलाई।
दुईजनै फङ्गाले।
दुईजना चाहिँ हाम फालेर उँधो झरेको थिए। हामीले पछि त्यो तल खोज्न जाउँ, त्यो खोलातिर खोज्न गएनौँ। अनि त्यो चाहिँ बमहरू चाहिँ निकालेर हामीले डिस्पोजल गऱ्यौँ। एक ठाउँमा थुपारेर डिस्पोजल गरेको, एउटा घरभन्दा पनि ठुलो भुवाङ खाडल पऱ्यो, त्यति ठुला थिए, 5-7वटा जति थिए त्यहाँ पनि।
ए तपाईँ ऐसेलु खर्कमा पनि पछि जानुभयो?
ऐसेलु खर्कमा त्यतिखेर म गएको थिइनँ, अरू साथीहरू थिए। करिब करिब त्यहाँ हाम्रो एकजना नायकको डेथ भएको छ र त्यहाँनिर एक रातभरि नै लडाइँ भयो।
हजुर। लडाइँ भएको।
हामीले गएर चाहिँ त्यहाँ डिफेन्स लिएर बसेको, बेलुका बास बसेको ठाउँमा आक्रमण भएको हो र त्यो रातभरि दोहोरो गोली चाहिँ दुईपट्टिबाट चलेको, एकजना हाम्रो नायक चाहिँ क्षति भएको र उनीहरूका कति क्षति भयो भन्ने कुरो त्यति हामीलाई जानकारी भएन, त्यो मन थिएन।
हजुर। थाहा भएन। त्यो कस्तो थियो भूगोल? पछि गएर तपाईँहरू त्यो ठाउँमा जानु पनि भयो होला होइन पछि?
भूगोल त हामी त त्यसरी गएर बेलुका बास बस्दाखेरि अलिकति ठाउँ हेरेर उच्च ठाउँ हेरेरै बस्ने हो।
हजुर।
अब तिनीहरूले त्यहाँनिर आएर आक्रमण गरेर हामीलाई जित्न सक्ने हिसाबमा हामी बस्दैनौँ, हामी हेरेर ठाउँ हेरेर हामी सबै उ गरेर मात्रै बस्छौँ। तिनीहरूको त्यो एङ्गेज गराउने, फायर गराउने रहर मात्रै हो त्यो, उनीहरूले जित्ने त्यसरी लाने ठाउँमा हामी त्यसरी जाँदा कहिले बस्दै बस्दैनौँ हामी।
त्यहाँ रातभर नै लडाइँ भएको।
पराया गरी रातभरि 3-4 बजेसम्म दोहोरो फायरिङ चाहिँ चलेको।
ए त्यहाँ अरू तपाईँहरूले के जानकारी कस्तो थियो, उनीहरू कसरी आक्रमण गर्थे त्यहाँ, कसरी
त्यो बारेमा म गएको थिइनँ, खासै त्यति जानकारी भएन।
पछि जानकारी भएन।
एउटा चाहिँ त्यहाँ चाहिँ दोहोरो एक रात लडाइँ परेको हाम्रो ओखलढुङ्गाको टिमसँग त्यहाँ त्यसरी परेको।
ए तपाईँ अन्य थुप्रै ठाउँहरूमा पनि पर्नुभयो एम्बुसहरूमा होइन, यात्राकै क्रममा?
एम्बुसहरूमा एकचोटि हामी यहाँ कर्साप गणपति कर्सापकै कमानमा हामी करिब करिब 200 जनाको टिम भएर हामी सोलु खोटाङ घुम्दै जाने क्रममा यो दुधकोसी भन्ने ठाउँमा ठ्याक्कै यस्तो तल्लो लास्टमा खोला, दुईपट्टि डाँडो स्वाट्टै तल खोलामा झर्नु पर्ने अनि सिधै माथि जान पर्ने त्यस्तो ठाउँ थियो।
हजुर।
त्यसरी अब त्यहाँ अब कर्सापहरूको अलिकति बिचमा नै हुन्छ, अरू एउटा सिभिल टोली अगाडि हुन्छ, हाम्रो बिचबिचमा कमान गरेर हिँड्ने टिमहरू हुन्छन् अधिकृत साहबहरू। त्यतिखेर म अलिकति पछाडिको कमानमा थिएँ।
हजुर।
2-3 जना मान्छे साथीहरू पछाडिबाट हामी जाँदै गर्दा पछाडिबाट खुकुरी र डोरी बोकेर काठ लिन हिँडेका भन्दै आइरहेका थिए।
हजुर। माओवादीहरू।
अब ती माओवादी रहेछन्, त्यतिखेर थाहा भएन हामीलाई, अब गाउँकै मान्छे होलान् भन्यो, सँगै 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 झरियो।
ए
झरेपछि अलिकति करिब करिब 100 मिटर जति खोलामा झर्न बाँकी हुँदाखेरि एउटा चौतारा आयो, चौताराबाट उनीहरू तेर्सो लागेर गए, काठ लिन हिँडेका भनेर गए। हामी झर्दै झर्दै जाँदाखेरि हाम्रो अलिकति ग्यापमै हिँड्न पर्छ, खाँदिएर हिँड्न मिल्दैन। अनि त्यहाँ एकछिन म उभिएर साथीहरूलाई अलिकति त्यहाँ ग्याप मिलाएर हिँडाउँदै थियौँ, फासला मिलाएर। अनि पछि उनीहरू तिनै फर्केर आएर एम्बुस के अरे सकेट बम फालिदिएर छन्।
ए
सर म चाहिँ अलिकति ग्याप मिलेन र झोला ट्याक्क राखेर भित्तामा बसेको थिएँ, सकेट बम फाल्दैछन्, ठ्याक्कै स्टेप स्टेपको चौतारो ठ्याक्कै मेरो टाउको माथितिर आएर पड्किएको थियो। चौतारोको मुनिबाट यसरी यस्तोमा बसेको हुनाले यहाँनिर पड्केर धुलोले चाहिँ सबै छोपिएको थिएँ म त्यतिखेर।
ए त्यस्तो
धन्न अलिकति बाँचे मात्रै हो। त्यतिखेर एउटा ठुलो घटना त्यहाँ चाहिँ मेरो लागि चाहिँ।
त्यो ठुलो काल भनौँ न, टाउको माथि सकेट पड्किँदाखेरि त टाउकोमा पड्किया भए त ठुलो क्षति
हजुर, टाउको अलिकति थोरै 1 मिटर जति अगाडि आएको भए त मेरैमा पड्क्यो, 1 मिटर जति पछाडि डिलमाथि पड्केछ, धुलोले चाहिँ छोपेको थियो, तर केही पनि भएन, त्यस्तो क्षति केही भएन।
क्षति चाहिँ केही भएन। त्यस पछाडि उनीहरूलाई खोज्ने जाने,
त्यस पछाडि हाम्रो एउटा टिम पारी पुगिसकेको थियो, पारीबाट चाहिँ कभरिङ फायर दिइरहेको थियो। हामी त्यो कभरिङ फायरलाई माइनस गराएर हामी खोज्नै गयौँ, धेरै घुम्यौँ। दुईजना मान्छे थिए, त्यो पनि दुधकोसीको डिलमा पुगेर भिरबाटै उँधो झरेर दुधकोसीतिर झरेपछि छोडिदिएर हिँड्यौँ हामी त्यहाँबाट।
उनीहरूले त्यस्तो आक्रमण गर्ने त्यस्तो चाहिँ।
त्यस्तो थिएन, त्यो सानो टुक्रीमा एक दुईजनाको टुक्रीमा त्यो तर्साउने उ गर्ने मात्रै हो, त्यस्तो ठुलो थिएन।
जस त्यो बेला द्वन्द्वको पिरियडमा चाहिँ सुख दुःख बिताउनु भयो, घरतिर के भन्नुहुन्थ्यो? घरमा आउने माओवादीहरू अथवा त्यो बेला बुवा आमाले विवाह गर्नुभएको थियो होला?
बिहा गरिसकेको नानीहरू पनि थिए, कहिलेकाहीँ यहीँ ओखलढुङ्गा नजिकै घर पर्थ्यो, कहिलेकाहीँ जान्थेँ म।
हजुर।
जाँदाखेरि एकचोटि चाहिँ पुरै बिहान उज्यालो हुने टाइममा घरै घेरिदिएँ।
ए,
घर घेरेपछि त्यहाँबाट निस्केर भागेर अर्को घरको धुरीमा बसेर दुई दिनसम्म त्यहाँ बसेर अनि यता ब्यारेकमा खबर पठाएपछि पटोल गएपछि अनि फर्केर नै आएको छु गाउँमा पनि।
दुई दिनसम्म घरमै
दुई दिनसम्म चाहिँ घरको धुरीमै बस्यो।
उनीहरूले त्यहाँ माथि आउने तपाईँ त्यहाँ बसेको थाहा पाएनन् कि?
तिनीहरूले थाहा गाउँमै छ भन्ने पनि थाहा पाएको, अब अलिकति ब्यारेकको नजिक पनि धेरै टाढा पनि छैन, उनीहरूले थाहा पाएर पनि गयो अथवा के गर्यो त्यो चाहिँ पत्ता लागेन। तर दुई दिनसम्म तिनीहरू त्यही गाउँमै बसे, ती नजिकै मेरै दाजुभाइकै घर वरिपरि नै बसिरहे। अनि यहाँ ब्यारेकमा खबर गएपछि ब्यारेकबाट 3 बजे दोस्रो तेस्रो दिन 2 दिनसम्म उनीहरू त्यहीँ बसिरहने, ब्यारेकबाट नआइन्जेल। तेस्रो दिन 3 बजे ब्यारेकबाट उठेर निस्केर यहाँबाट पल्टन मुभ भयो हुने बित्तिकै उनीहरू पनि 3 बजे निस्केर हिँड्ने भने तिनीहरूको सञ्चार चाहिँ त्यति क्लियर के यिनीहरूको अब त्यो खबर त्यति राम्रो गरेर बस्दा रहेछन् यिनीहरू। अब ठ्याक्कै 3 बजे यहाँबाट निस्किने उनीहरू 3 बजे गाउँ छोडेर हिँड्थे। भनेपछि त्योभन्दा अगाडि 2 दिनसम्म तिनीहरू बसिरहन्छ, यिनीहरूको चाहिँ कोअर्डिनेसन चाहिँ त्यति खरो बनाउँदा रहेछन्।
जस एउटा
पछि पछि थाहा पायो यहीँभित्रै रहेछन् त्यो टिमहरू पनि, बजारभित्रै बजारबाटै सूचना आदान प्रदान हुँदो रहेछ भन्ने कुरो पछि थाहा पाएको थियो उनीहरूले।
हजुर, उनीहरूको आइएनटी उस्तै ब्यारेककै नजिकै बस्छन्।
नजिकै कतिखेर निस्किन्छन् पल्टन, कहाँ जान्छन् भन्ने कुरो पनि यिनीहरूले यहाँ सदरमुकामै बसेर पनि निगरानी गरिराखेर सूचना प्रवाह गर्दा रहेछन् यिनीहरूले। त्यतिसम्म राम्रो कन्ट्याक्ट हुँदो रहेछ यिनीहरूसँग।
घरमा तपाईँको बुवा आमा श्रीमतीहरूले जागिर छोड्नुपर्ने अथवा त्यस्तो दबाब?
होइन, त्यतिखेर दबाब त धेरै नै भएको, त्यही पनि अब मेरो चाहिँ 13-14 वर्ष जागिर भएको, छोड्ने कुरो पनि थिएन र छोड्न किन छोड्थेँ र मैले त्यो सङ्घर्ष गरिरहेकै थिएँ। हामीलाई त्यो डर हुने कुरो छैन।
हजुर
हामीले माओवादीको द्वन्द्वमा माओवादीलाई मार्नपर्छ, यिनीहरूलाई सिद्ध्याउनुपर्छ भन्ने पक्षमा आर्मी कहिले पनि थिएन।
हजुर,
हामीले यिनीहरूलाई त्यस्ता बहकिएकालाई, अरूका उलामालामा हिँडेकालाई समातेर ल्याएर सम्झाएर बुझाएर यस्तो हो यसरी हो भन्ने कुरो मात्रै हामीले प्रायः त्यो गर्थ्यौँ र अरू कुरो यिनीहरूले कहाँ कहाँ के के योजना छ त भनेर त्यो मात्रै जान्न खोज्थ्यौँ हामीले चाहिँ प्रायः गरी। हामी त्यो डरले भाग्ने जागिर छोड्ने त्यो अलिअलि नयाँहरूले कसै कसैले त छोडे पनि धेरै कर त गाउँ घरबाट नै आइरहेकै हो, परिवारबाट पनि। तर त्यति हामी त अब पुरानो भइसकेको मान्छे, अब त्यसमा अब 2-4 वर्ष पेन्सन पाक्न नि बाँकी र फेरि प्लस हामी आर्मीमा जागिर खाएपछि मरिन्छ कि मार्छन् कि भन्ने खासै त्यस्तो डर हुँदैन हामीलाई,
त्यो खालको प्रशिक्षणै हुन्न तपाईँहरूलाई होइन?
हुँदैन हाम्रो त्यो हुँदैन।
मर्न र परे मरी आउनु
होइन, हामी परेको बेलामा गर्न लागि, देशको लागि, जनताको लागि हामी ज्यानै दिने भनेर त्यो संस्थामा आएपछि हामीलाई त्यो बिचमा भाग्ने यताउति त्यस्तो हामीलाई त्यो फिलिङै आउँदैन थियो त्यस्तो।
त्यो समयमा कहिलेकाहीँ चाहिँ पेट्रोलिङ जाँदा, गस्ती जाँदा यस्ता घटनाहरू पनि मा पर्नुभयो, ठुला ठुला घटनाहरूमा सामूहिक बसले चाहिँ ठुलो क्षति हुन चाहिँ पाएन। त्यो बेलामा चाहिँ घरको याद आउने अथवा सम्झना आउने त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
त्यो त कति कति हुन्थ्यो भन्ने कुरा त त्यसको त अहिले बयान गरेर साध्यै छैन। अब हामी निस्केर ब्यारेकबाट निस्केर हिँडेपछि फर्केर आइन्छ कि आइन्न भन्ने कुरो हुन्थ्यो।
हजुर,
घर परिवार के होला कसो होला, बाबुआमा बच्चाहरू के होलान् भन्ने त्यो भित्रको पीडा त अहिले बयान गर्न सकिँदैन, त्यसलाई गर्न हुँदैन।
त्यस एक मनले चाहिँ अब के छोड्नु पो पर्छ कि अब मरियो भने त सकियो जीवनै भन्ने पनि।
होइन, हामीलाई समस्या कहाँनिर थियो भने घर छोडेर जागिर छोड्दा पनि घर जानु परिहाल्थ्यो।
हजुर,
घर जाँदा पनि अलिकति सदरमुकाममा बस्ने त सुरक्षित हुन्थ्यो होला, गाउँघरमा जागिर छोडेर जानेको पनि सुरक्षित हुँदैन। उनीहरूकोमा जबरजस्ती गइदिनै पर्थ्यो, जानै पर्थ्यो, अब तालिम ट्रेनिङ सिकाउनै पर्ने, अब पैसा उनीहरूलाई दिनै पर्ने, अब दुनियाँ अप्ठ्यारो झन् अप्ठ्यारो आउँथ्यो। त्यतापट्टि जागिर छोडेर जाँदा झन् अर्को अप्ठ्यारो आउन सक्थ्यो हामीलाई।
अहिले हेर्दा समग्र रूपमा तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, राजनीतिमा पनि सक्रिय हुनुहुन्छ। अहिले चाहिँ के छ बुझाइ त्यो 10 वर्षसम्म चलेको माओवादी द्वन्द्वको विषयमा चाहिँ तपाईँको बुझाइ के लाग्छ अहिले?
त्यो एउटा अहिले जनताले पनि बुझिसकेका छन्, त्यो एउटा क्षणिक कसैका लागि गरिदिएको र कसैका बहकामा गएको, कसैलाई पद कुर्सी चाहिएकाले उनीहरूका कसैका बहकामा लागेर एउटा अब नेपालमा अलिकति गरिब दुखी पीडित जनता भएकोले उनीहरूलाई चाहिँ सबै समान ल्याइदिने, सबैलाई रोजगारी दिने, सबै सम्पन्न बनाउने, महलको मान्छेलाई झोपडी र महल जोडेर महलमै राख्ने तिमीहरूलाई भनेर अलिकति आश्वासन बढी दिलाएर जनता त्यसमा हो त कि हुन्छ कि भन्ने हिसाबले अलिकति लाग्दिएका मात्रै हुन्।
हजुर,
तर त्यतिखेरको पीडा अहिले जनताले बुझेका छन् यो गलत भएछ, यो गर्न नहुने थियो। अहिले म धेरै सबै राजनीतितिर लागेपछि मेरा सबै साथीहरू माओवादीका, आर्मीका, अब गाउँले जनतासँग सबैसँग सराबर हेलमेल छ। उहाँहरूको कुरो सुन्दाखेरि हामीले यो गलत रहेछ, यो अहिले चाहिँ कसैलाई पद र कुर्सीमा पुर्याउनलाई हामीले यो चाहिँ यत्रो चाहिँ ज्यान दिएछौँ, यत्रो आहुति गरेछौँ, यत्रो नराम्रो भएछ, यस्तो पीडामा हामी छौँ भन्ने कुरो अहिले गुनासो आइरहन्छ। त्यो एकछिनको लागि जनतालाई भ्रम पार्ने एउटा क्षणिक ऊ मात्रै थियो त्यो भन्ने कुरो अहिले जनताहरूले भन्छन्।
जस्तो परिवर्तन भयो, गणतन्त्र आयो होइन, विभिन्न कुराहरू।
अनि परिवर्तन भएकै हो, नभएको होइन। अब त्यो जे पनि के अरे विकास हुनलाई विनाश हुनैपर्छ भन्ने एउटा कुरो छ। त्यतिखेरको द्वन्द्वले केही परिवर्तन ल्याएकै हो, केही विकासहरू भएकै हुन्। त्यो नभए पनि क्रमेरूमा हुन्थे होलान्, तैपनि त्यो द्वन्द्वले अलिकति सिकायो जनतालाई विकास चाहिँदो रहेछ, यिनीहरूलाई केही शिक्षित बनाउनु पर्दो रहेछ भन्ने पनि त्यो द्वन्द्वले सिकाएको हुनाले अहिले केही विकासहरू राम्रै भएका हुन्।
हजुर, जति हुनुपर्ने थियो अथवा गणतन्त्र आइसकेपछि जुन खालको अपेक्षा त्यो बेला माओवादीहरूले जनतालाई आश्वासन दिए, गणतन्त्र आउँदा आएपछि पार्टीका नेताहरूले जुन आश्वासन दिए त्यो नहुँदाखेरि चाहिँ अलिकति।
त्यो जति हो तिनीहरूले जसरी त्यो द्वन्द्वमा लागेका छन्, त्यो माओवादी द्वन्द्वमा लागे साथीहरू, उनीहरूले उनीहरूको अपेक्षा उनीहरूका अहिले भइरहेका सत्तामा भएका नेताहरूले वास्तै नगरेर नपुर्याइदिएकै हो। अब गर्न चाहेका भए गर्दै गर्दैन थिए, त्यो उनीहरूकै ठाउँमा रह्यो। तर पनि तिनीहरूलाई अहिलेको अवस्था हेर्दाखेरि कुर्सी र पद मात्रै हो भन्ने कुरो सबै जनताले बुझेकै छन्। खासै उनीहरूबाट परिवर्तन केही भएको नि होइन। गर्ने ठाउँमा स्केलमा सरकारको हेरेर कामहरू भइरहेका छन्, विकास भइरहेको छ, सबै मिलेरै गरिरहेकै छन्। तर अपेक्षा अनुसार उनीहरूले गरेमा हामीले गर्छौँ भन्ने त कुरो केही पनि भएको छैन।
तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, निर्वाचित जनप्रतिनिधि, यो सिद्धिचरण नगरपालिका वार्ड नम्बर 7 को वार्ड अध्यक्ष हुनुहुन्छ। कस्तो छ जनप्रतिनिधिहरूलाई काम गर्न कतिको गाह्रो छ, कस्तो छ, के पाउनु भएको छ?
एउटा म आर्मीबाट पल्टनबाट जागिर खाएर पेन्सन निस्केको मान्छे, हामी एकदम स्वच्छ भावनाका हुन्छौँ।
हजुर
कसैलाई नराम्रो व्यवहार हामी गर्दैनौँ। सबै हुने काम टाइममा होस्, ठिक टाइममा होस्, राम्रो होस्, क्लियर होस् भन्ने चाहना गर्ने हो। हामी सबैलाई माया गर्छौँ, सबैलाई बराबरी देख्छौँ। हामीलाई त्यो राजनीति क्षेत्रमा जाँदाखेरि एउटा पार्टी नसमाती त हुँदो रहेछ, तर त्यो पार्टी समाते पनि हाम्रो यो पल्टनबाट आउने मान्छे, आर्मीबाट जागिर छोड्ने मान्छे एकदम समाजसेवी, सबैको सेवा गर्ने, एकदम स्वच्छ मनको, कसैका भ्रष्टाचार नगर्ने, एकदम स्वच्छ भएर आएका हुन्छौँ हामी। हाम्रो संस्थै त्यस्तै हो।
हजुर
त्यसरी आउँदै गर्दा अहिले काम सुरुमा भर्खर भर्खरै नै हो मेरो त, अब भर्खरै। त्यही पनि अगाडि मैले त करिब करिब 12-14 वर्ष त समाजसेवै गरेर आएको। मैले जनताको काम गरेरै, सेवा गरेरै, मैले सबै हरेक दुःख सुखमा साथ दिएर नै मैले जितेको हो। नभए त किन जितिन्थ्यो होला र तुरुन्तै गर त अब जनताले मन परायो काम गर्छ यसले भन्ने हिसाबले जिते। तर म निष्पक्ष, स्वतन्त्र र कसैका पार्टी नहेरिकन र कसैलाई भ्रष्टाचार गर्न नदिकन काम गरेको हिसाबले पनि जितेको एउटा कुरो। अर्को कुरो अबदेखि मैले त्यो गर्न चाहिँ त्यसलाई माइनस चाहिँ गराउने मेरो ठुलो कोसिस हुन्छ। तैपनि त्यसमा लागिरहेका, खाइरहेका र खान पाइरहेका मान्छेहरूको केही विरोध अवरोध हुने देखेको छु, भइ पनि रहेछ। अब यसलाई चाहिँ माइनस गरेर क्लियर आएको बजेट ठिक ठाउँमा राम्रो काम होस्, सबै जनताले काम गर्न पाउन्, सबै जनता सुखी हुन्, सबै बराबरी हुन्, सबै मेलमिलाप होस् गाउँमा, सबै एक भएर बसुन्, कसैलाई दुःख पीडा पर्दाखेरि त्यसले अर्काले सहयोग गरोस्, सबैलाई समान बनाओस् भन्ने एउटा इच्छा बोकेर गएको छु। अब हेरौँ कतिको गर्न सकिँदो रहेछ। अब त्यो सबैको साथ सहयोग पनि चाहिन्छ, आफूले एक्लैले गरेर सकिँदैन, सबैको साथ सहयोग लिएर काम गर्ने योजना बनाएको छु। यसमा अब कतिको सफल भइन्छ, भर्खर सुरु सुरु हो, हेर्दै
जस्तो स्थानीय तह चाहिँ भ्रष्टाचारको अखडाको रूपमा बुझिन्छ अहिले चाहिँ जनताहरूले, अब अहिले व्यापक रूपमा भ्रष्टाचार हुने गरेको, अनियमितता हुने गरेको भन्ने कुरा आउँछ। गर्न नचाहँदा नचाहँदै पनि त्यो हिजो खान पल्केका भनौँ न होइन, तिनीहरूले चाहिँ अवरोध गर्ने अथवा
उनीहरूलाई अवरोध गर्ने, अब त्यो अलिकति खाएर पल्किरहेकोलाई चाहिने अब त्यो हिसाबमा आइरहेछन्।
हजुर
तर त्यस्तो सबैले हामी जस्तै वडा तहमा, सानो तहमा बसेर त्यसलाई निमिट्यान्न गर्दै केही सुधार गर्दै गर्दै लाने हो भने देश सुधार हुनसक्छ। तर माथिको नीति निर्देशन अलिक कडा आउनु पर्यो र हामीले पनि सही सुधार गरेर लग्यौँ भनेदेखि केही निर्मूल त होला, तर यो निर्मूल त हुँदैन। अब हामीले अहिलेसम्म देख्दा जाँदाखेरि बढी मात्रामा भ्रष्टाचारले नै विकास नभएको भन्ने कुरो चाहिँ यो चाहिँ अब सबैले देखि नै राखेको छ।
जस जनप्रतिनिधि चाहिँ एउटा निष्पक्ष स्वच्छ मन भएर आयो भने चाहिँ विकास गर्न चाहिँ सकिन्छ।
स्वच्छ मन निष्पक्ष हुनु पर्यो, भ्रष्टाचार गर्नु भएन, गर्नेलाई कारवाही गर्न पर्यो। हामीले यसलाई निर्मूल गर्ने नै वडा तहबाट जानुपर्छ, माथिबाटको नीति निर्देशन लागू गर्नु पर्यो र वडा तहबाट त्यसलाई निमिट्यान्न गर्दै गर्दै लाने हो भनेदेखि केही सुधार हुन सक्ला।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। तपाईँका हिजोका अनुभव अनुभूतिसँगै अहिलेका केही विषयमा पनि प्रसङ्गमा पनि कुराकानी गऱ्यौँ। अन्तिममा के छ, के भन्न चाहनुहुन्छ?
अन्तिममा अब के भन्नु र, अब स्वच्छ होस्, अलिकति नेताहरू थोरै सक्रिय हुन्। एउटा मेन समस्या यो, नेताहरू चाहिँ पद र पैसा कुर्सीका लागि नलागुन्, देश र जनताका लागि, तल्लो स्तरको जनता।
हजुर
अब मैले भन्नै पर्दाखेरि म काङ्ग्रेसमा किन लागेको भन्ने कुरा नै आउला, एउटा पार्टी त चाहिन्छ नै, चाहिँदो नै रहेछ। तर पनि मैले जागिर छोडेपछि मैले दुई तिनवटा पार्टीको विधान पढेँ। एउटा पार्टीमा नलागी त नहुँदो रहेछ बाहिर आएपछि भनेर विधान पढ्दाखेरि एक दुईवटा कुरा मैले नेपाली काङ्ग्रेसको विधानमा एक दुईवटा कुरा भेट्टाएको थिएँ।
हजुर
काठमाडौँको महल हेरेर र गाउँको एउटा झुप्रो घर हेरेर, गाउँको एउटा मान्छे र काठमाडौँ बस्ने मान्छे हेरेर बजेट तर्जुमा गर्नु भनेपछि त्यो काठमाडौँ बस्ने महललाई कति चाहिने र त्यो घर गाउँको झुप्रोलाई चाहिँ त्यो महल सरह बनाउन कति चाहिने, त्यसरी चाहिँ बजेट तर्जुमा गरेर काम गर्नु भनेर एउटा त्यो पोइन्ट भेटाएको थिएँ।
हजुर
अनि एउटा कुरो घाँस बाँस कपास, एउटा चाहिँ एक माना दुध खाने र एक माना खाने गाउँमा पनि मान्छे बनाउनु पर्छ भन्ने यी एक दुईवटा कुरा पढेर ल यो चाहिँ ठिक रहेछ भनेर नि त्यसरी नै लागेको हो मैले। र त्यो नीति नियमअनुसार नेताले काम गर्दै हुन्थ्यो।
हजुर।
उनीहरूलाई पद पैसा कुर्सीको भन्दा पनि गाउँ र जनताको माया गर्दै हुन्थ्यो। कृषि प्रधान देश नेपाल भन्छन्, कृषिमा बढी फोकस गरेर जनतालाई कृषि निर्भर पार्दै हुन्थ्यो। अहिलेका अवस्थामा हेर्दाखेरि सबै बारी बाँझै छन्, काम गर्ने मान्छे गाउँमा छैनन्, सबै विदेश पलायन भएका छन्। अलिकति भएका मान्छेहरू पनि सुशासन कायम छैन गाउँमा। त्यहाँनिर नियम कानुन अलि फितलो भएर हो कि किन, अब चाहिँ एक दिन काम गऱ्यो 3 दिनसम्म जाँड खाएर हल्लिदिने, यताउति गर्ने, फौजदारी गरेर हिँड्ने केटाहरू पनि एउटा सुशासन कायम पनि नभएकै अवस्था हो। र अलिकति तल्लो स्तरमा कृषिबाटै बढी फोकस गरेर युवाहरूलाई उद्योग व्यवसायहरू खोलेर अलिकति रोजगारी बनाइदिएर कृषिमा फोकस गरेर युवाहरूलाई रोजगारी दिने व्यवस्था मिलेदेखि र भ्रष्टाचार हुनेमा कन्ट्रोल गरिदिएर नेताहरू जनता र देशको लागि हो भन्ने नेताहरू आइदिए हुन्थ्यो भन्ने एउटा मेरो अन्तिममा इच्छा यही छ।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। तपाईँका हिजोका आफ्ना अनुभव अनुभूतिसँगै महत्त्वपूर्ण विचार पनि राख्नुभयो। तपाईँ भर्खरै निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। तपाईँ देशकै एउटा चाहिँ नमुना वाडा बनाउनको निमित्त एउटा चाहिँ स्वच्छ निष्पक्ष रूपमा काम गरेको जनप्रतिनिधिको रूपमा एउटा हामीले सुन्न पाऊँ। तपाईँको सफल कार्यकालको शुभकामना दिँदै अहिलेलाई चाहिँ यो कार्यक्रमबाट छुट्टिन्छौँ।
ल, thank you, धन्यवाद।